म एउटा केटीलाई असाध्यै मन पराउँछु, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो। सानैदेखि एउटै क्लासमा पढेको। अहिले हामी दुवैजना +2 सकिसक्यौँ, आफ्नो भविष्य बनाउन लागेका छौँ। तर मलाई चाहिँ मेरो साथीको बानी बेहोरा सम्पूर्ण कुरा मनपर्छ। यदि मैले प्रपोजको प्रस्ताव राखेँ भने हाम्रो साथीको सम्बन्ध नै छुट्छ अनि हाम्रो सम्बन्ध झन् टाढिन्छ। म यो गर्न चाहन्न, तर म उसलाई असाध्यै मन पराउँछु, उसलाई मेरो श्रीमती बनाउन चाहन्छु। मलाई कता गएर डर पनि लाग्छ कि ऊ बिना बाँच्न सक्दिनँ जस्तो लाग्छ। हजुरले यो विषयमा के भन्न चाहनुहुन्छ अरे? केही पनि भन्न चाहँदैन बाबु। खुरु खुरु आफ्नो भविष्यतिर फोकस गर। उसलाई जीवनको बिचमा राखेर फोकस गरेर गऱ्यौ भने तिमी आफ्नो जीवनलाई नै बिर्सिन्छौ। ऊ अनुसारले उसैलाई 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 भनेर जान्छौ। तिमीले आफूलाई बिचमा राख न, आफ्नो जीवनको आफूलाई फोकस गरेर अगाडि बढ। +2 भर्खर सकिएको छ, 18 वर्षको भयो, के को निर्णय गर्ने बेला भएको छैन, केही छैन, के को श्रीमती कुरा अरे अहिले? पहिला अझै 10 वर्ष बह, एउटा स्टेबल ठाउँमा पुग, जागिर हुन्छ, एउटा राम्रो माथि पुग्नु परेन। यो माया मोह प्रेम भनेको सबै यो सर्भाइभल स्किल हो के, हाम्रो यो नभए पनि हुँदैन, भए पनि हुँदैन। तर आफूले ब्यालेन्स गर्नुपर्छ। कता अहिले प्रायोरिटाइज गर्ने प्राथमिकता हुन्छ नि। अहिलेदेखि ओगटेर किन राख्ने, के थाहा ऊभन्दा अर्को राम्रो मान्छे भेट्छौ कि, उसले पनि तिमीभन्दा अर्को राम्रो मान्छे भेट्छ कि। किन चाहिँ अहिलेदेखि नै ऊ मन मस्तिष्कमा उसैतिर किन ती अरू काम नपुगेर तिमीलाई व्यस्तता भएन, काम भुल्न नपुगेर कहीँ नभए केटीकोमा मात्रै त्यही मात्रै बसेर चाहिँ भएन नि त। हो, उमेरले तिमीलाई त्यस्तैतिर लैजान्छ, हाम्रो प्राकृतिक रूपमा पनि त्यही हो। तर त्यो भन्दैमा आफूलाई आफूलाई जे पाए त्यही गर्ने, हानि गर्नेतिर बानी बेहोरातिर नलाग्ने। खुरुक्क लाएर आफ्नो म 5 वर्षमा कहाँ देख्न चाहन्छु आफूलाई, र 10 वर्षमा कहाँ देख्न चाहन्छु। अहिले +2मै तिमीले बिहा गर्यौ भने के हुन्छ, उसले पनि +2 मात्र हुन्छ, तिम्रो पनि +2 मात्रै हुन्छ। कमाउने भनेको यति हुन्छ, झगडा त्यहीँबाट सुरु हुन्छ, गरिबीको चक्रव्यूह त्यहीँबाट सुरु हुन्छ। उसले नै पढ्छ, अगाडि बढ्छ, त्यसमाथि आफ्नै क्लासमेटलाई किन बिहा गर्नु पर्यो, पछि गएर डिभोर्स हुने चान्स हुन्छ। हेर हुन त कतिको नभए होला, किनकि तिमीहरू दुईजनाले नै एकअर्कालाई यसरी त्यो साथी भएर एकअर्कालाई माथि उठाउनु, एकअर्कालाई साथ दिनु र ल गर है भनेर भन्नु आफ्नो ठाउँमा छ। तर त्यो श्रीमान श्रीमतीमा लगेर गर्नु तिम्रो लागि त बिहा गरेपछि केही पनि परिवर्तन नहोला, तर केटीको लागि चाहिँ धेरै नै परिवर्तन हुन्छ कि। उसले बच्चा पाउनुपर्छ, उसको जीवनलाई पनि तिमीले किन चाहिँ नि फरक पार्नु, कति कुरा चाहिँ बाहिरबाट केयर गर्ने, माया गर्ने हो। पछि ल 10 वर्षपछि म विचार गरौँला, विभिन्न स्टेज हुन्छ लाइफमा, त्यस दिनसम्म जे जे होला होला भनेर त्यसरी गर्ने हो नि त। के को अहिलेदेखि ओटेर एकअर्कालाई ए डाइलो भएर चाहिँ नि त्यहीमा यो जतिको पाउँदिनँ भनेर अहिले तिम्रो बुद्धिले चाहिँ मन परेको बानी बेहोरा त्यतिखेर 5-7 वर्षमै त्यो बानी बेहोरै मन पर्दैन के। केही नगर्ने, साथी हो, ठिक छ, इमोसन्स आउँछ, बोलिरहेको मान्छेहरूसँग सबैको माया लाग्छ, राम्रो हो, तिमी पनि मान्छे रहेछौ भनेर थाहा पायौ। अब तर मुखमा माड लाउने कुरो, घरको भाडा तिर्ने कुरा, बच्चा बच्ची पाल्ने कुरा, त्यो नभइकन के हुनेवाला छैन। वास्तविकता त्यही हो बाउ, के गर्ने? अब क्वेसन सोध्छन् के तपाईँको विचार के छ अरे, मेरो विचार के हुनु? म त्यही भन्छु मेरो छोरोलाई, कसैलाई उद्धार गर्नतिर नलाग, तिमीलाई मन लाग्यो मनमा के गर्ने? मेरो बच्चाहरू मैले त्यही सम्झाएर हुन्छ कि मेरो छोरा पनि 18 वर्ष हुँदैछ, अब पुग्दैछ, उसलाई पनि म त्यही भनिरहेको हुन्छु, हेर 25-26 वर्षसम्म एउटा स्टेबल जागिर नभन्जेलसम्म त्यो यताउता केटा र केटी अनुसारले जीवन चलाउने होइन, एकअर्काको हिसाबले आफ्नो फोकस गर, तिमीहरू गरिबीको चक्रव्यूहमा फस्न चाहन्न म तिमीहरूलाई भनेर भन्छु कि। किनकि फेरि उसले केटीले धोका दियो भन्यो, अनि त्यसपछि आफूले आफूलाई रिजेक्ट भयो, अनि यो भयो, पढ्ने बेला नपढेर के को चाहिँ नि यो र त्यो भन्नु पर्यो, त्यो सामान्य हो इमोसन्स आउनु, तर त्यसलाई बाँध्न सक्नु पर्यो नि। त्यही भन्छु म चाहिँ नि। अरूको केही छ भने लेख्नु।